बेलायती कानुनी प्रणाली हेरी जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा नेपालमा पहिलोपटक मुलुकी ऐन जारी गरेर लगाएका थिए। सो ऐनलाई विक्रम सम्वत 2020मा विस्थापित गर्दै मुलुकी ऐन जारी भएको थियो। यद्यपि कतिपय पुराना प्रावधान र तत्कालीन समयानुकूलका दण्ड जरिवाना ऐनमा उल्लेख थियो। 53 वर्ष पुरानो ऐनले वर्तमान समयलाई सम्बोधन नगर्ने अवस्था विद्यमान थियो। यसलाई हेर्दै व्यवस्थापिका संसदले नयाँ अपराधका प्रयोगहरूलाई समेत समेट्दै मुलुकी अपराध संहिता विधेयक पारित गरेको छ। हाल पारित विधेयकले पनि फौजदारी संहितामा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा म्याच फिक्सिङमा संलग्नलाई फौजदारी कसुर अन्तर्गत 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था गरेको छ। विधेयकको दफा 51 को उपदफा 3 मा खेल मिलेमतो अपराध भएको उल्लेख गरिएको छ। म्याच फिक्सिङको आदेश वा निर्देशन दिने, त्यस्तो कसुर गर्न उक्साउने वा त्यस्तो कसुर गर्न मद्दत गर्ने व्यक्तिलाई मुख्य कसुरदार सरह सजाय हुने विधेयकमा उल्लेख छ। यस्तै मध्यपश्चिमका पहाडी जिल्ला तथा सुदूरपश्चिममा विद्यमान छाउपडी समस्यालाई कानुनी दायरामा ल्याउने गरी विधेयक पारित भएको छ। अब त्यस्तो कार्यमा बाध्य गराउनेलाई 3 महिनाको कैद र जरिवानाको व्यवस्था विधेयकमा गरिएको छ। अबदेखि 6वटा गम्भीर प्रकृतिका अपराधमा जन्मभर नै कैद हुने व्यवस्था गरिएको छ। क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी वा विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको, जबरजस्ती करणी गरी ज्यान मारेको घटनामा जन्मकैद हुने व्यवस्था गरिएको छ। अबदेखि बहुविवाह स्वत बदर हुने व्यवस्थासहित विधेयक पारित भएको छ। ऐन लागू हुनुअघिका बहुविवाहका हकमा विधेयक मौन रहे पनि लागू भएपछि बहुविवाह गर्नेका हकमा सजायको मात्रा बढाइएको छ। बहुविवाह गर्ने महिला र पुरुष दुवैलाई 5 वर्षसम्म जम्मकैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सामाजिक सञ्जालमा एक व्यक्तिको केही अंश अर्को व्यक्तिको शरीरसँग जोडेर विकृत बनाउनेलाई पनि कारबाही हुने भएको छ। बैंक नोट वा सिक्का जलाउने, च्यात्ने वा नोट केरमेट गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्मको जरिवानाको व्यवस्था गरिएको छ। यसका धेरै पाटाहरूलाई सकारात्मक रूपमा लिन सकिए पनि कार्यान्वयनका चुनौती उस्तै रहेको छ। पुराना दृष्टान्तलाई हेर्दा ऐन कार्यान्वयन हुन चुनौतीपूर्ण देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।